सबैजनालाई नमस्कार। आज मिति 2081 साल 2 महिना 20 गतेका दिन हङकङ निवासी आदरणीय लामा गुरु हुनुहुन्छ, आदरणीय व्यक्तित्व, परोपकारी व्यक्तित्व खेन्पो कर्मा ग्याल्पो ज्युको शुभ जन्मोत्सवको अवसरमा उहाँको शिष्य जसले उहाँबाट ज्ञान लिइरहनु भएको छ, उहाँको शिष्य, उहाँको चेला आदरणीय उहाँले चाहिँ हामीलाई जन्मदिनको अवसरमा सेवा अर्पण गर्नुभएको छ। नाम नखुलाउने शर्तमा नवजीवन परोपकार समाज परिवारलाई भोजन सेवा अर्पण गराउनु भएको छ। आफ्नो गुरुको शुभ जन्मोत्सवको अवसरमा हामीलाई सेवा अर्पण गर्नुभएको छ। आर्थिक रु 10,000 सेवा अर्पण गर्नुभएको छ। उहाँको परोपकारी मनप्रति हामी हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। आदरणीय गुरु खेन्पो कर्मा ग्याल्पो गुरु, उहाँ लगायत उहाँको शिष्य जसले उहाँबाट ज्ञान आर्जन गरिरहनु भएको छ, उहाँप्रति पनि हामी कोटी कोटी नमन अर्पण गर्न चाहन्छौँ। उहाँको परोपकारी मनप्रति, सामाजिक भावनाप्रति उच्च सम्मान अर्पण गर्न चाहन्छौँ। जसले यो सेवामा लाग्ने प्रेरणामूलक ज्ञान प्रदान गर्नुभयो, आदरणीय गुरु लामा गुरु खेन्पो कर्मा ग्याल्पो गुरुप्रति पनि हामी कोटी कोटी नमन, उच्च सम्मान अर्पण गर्न चाहन्छौँ। र गुरुलाई हामी सम्पूर्ण परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य, दीर्घ जीवनको हामी कामना अर्पण गर्न चाहन्छौँ। र उहाँले दिनुभएको ज्ञानले संसारलाई नै एउटा उज्यालो ज्योतितिर संसार लम्किरहोस् र सबैले प्रेरणा पाउन सफल होऊन् भन्ने पनि हामी कामना अर्पण गर्न चाहन्छौँ। र हामीलाई सेवा अर्पण गर्नुहुने उहाँको शिष्यप्रति पनि कोटी कोटी नमन अर्पण गर्न चाहन्छौँ। र हामीलाई सेवा अर्पण गर्नका निमित्त, सेवा सहजीकरण गर्नका निमित्त यस संस्थाका अभिभावक समान समाजसेवी आदरणीय लामा गुरु कुङ्गा शेर्पाजी उपस्थित हुनुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा। र त्यसै गरी उहाँको बहिनी, हाम्रो आदरणीय भाइ कुङ्गा शेर्पाज्यूको बहिनी हुनुहुन्छ, यहाँ भिडियो खिचिरहनु भएको छ, आङ जाङ्मो शेर्पाज्यू। बहिनीलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ हामी नवजीवन परोपकार समाजमा। र आदरणीय कुङ्गा भाइ, यहाँको सेवा, यहाँको साथ सहयोगप्रति त हामी कुनै शब्दले वर्णन गर्न सक्दैनौँ। विविध सामाजिक संस्थामा उहाँले निरन्तर सेवा गरिरहनु भएको छ र सेवा अर्पण गर्नुहुन्छ। आदरणीय भाइ, उहाँको परोपकारी मनप्रति पनि हामी उच्च सम्मान अर्पण गर्न चाहन्छौँ। यहाँका प्रत्येक पाइलाले सफलतातिर लम्किरहोस्। सामाजिक क्षेत्रमा उहाँलाई हामी अग्रस्थानमा देख्न चाहन्छौँ। भाइको यो कार्य निरन्तर रहिरहोस् भन्ने पनि शुभ भावना अर्पण गर्न चाहन्छौँ। र आदरणीय गुरु खेन्पो कर्मा ग्याल्पो ज्यूको शुभ जन्मोत्सवको अवसरमा आदरणीय भाइलाई अगाडि रहेको दीप प्रज्वलन गरिदिन हुन म आदरणीय कुङ्गा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हङकङ निवासी आदरणीय गुरु खेन्पो कर्मा ग्याल्पो उहाँ गुरुको शुभ जन्मोत्सवको अवसरमा सुस्वास्थ्य र दीर्घ जीवनको कामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना अर्पण गर्न चाहन्छौँ। र उहाँको ज्ञान लिनुहुने आदरणीय शिष्य, जसको नाम नखुलाउने शर्तमा हामीलाई सेवा अर्पण गर्नुभएको छ, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना, उहाँमा यो चेतना, उहाँमा यो ज्ञान रहिरहोस् भन्ने पनि हामी शुभ भावना अर्पण गर्न चाहन्छौँ। उहाँका प्रत्येक पाइलाले सफलतातिर लम्किरहोस् भन्ने पनि हामी कामना अर्पण गर्न चाहन्छौँ। र आदरणीय भाइ हामीलाई निरन्तर साथ सहयोग गर्नुहुन्छ। हामीलाई आर्थिक रु 10,000 सेवा लिएर उपस्थित हुनुभएको छ। यो अमूल्य सेवाप्रति पनि कोटी कोटी नमन। र यहाँको पनि उत्तरोत्तर प्रगति रहिरहोस्। र हाम्रो कुङ्गा भाइ लगायत आदरणीय बहिनी, यहाँको सम्पूर्ण परिवारको पनि हामी सुस्वास्थ्य, दीर्घ जीवनको कामना, भाइको सम्पूर्ण मनोकामना पूर्ण होस्, हामी कामना अर्पण गर्न चाहन्छौँ। हाम्रो आदरणीय भाइ र गुरु पनि हुनुहुन्छ, आफैमा धार्मिक व्यक्तित्व, प्रेरणाको स्रोत। यो यति सानै उमेरमा, एउटा युवाको उमेरमा नै सामाजिक काममा निकै अग्रसर हुनुभएको छ आदरणीय भाइ कुङ्गा शेर्पाज्यू। उहाँको निकै फराकिलो मन र उहाँको सामाजिक मन, उहाँको मनप्रति पनि हामी कोटी कोटी नमन अर्पण गर्दै भाइलाई केही शुभ भावनाहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दिदी। अनि नवजीवन परोपकार समाजमा रहनुभएको सम्पूर्ण बुबा आमालाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ हङकङबाट आदरणीय दिदी धेरै ठाउँमा सहयोग पठाइसक्नु भएको छ, धेरै ठाउँमा सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँले चाहिँ आफ्नो गुरुको जन्मदिनको अवसरमा चाहिँ कुनै ठाउँमा चाहिँ भोजन दान गरिदिनुहोस् भनेर रु 10,000 रुपियाँ सहयोग पठाउनु भएको थियो र त्यही सहयोग रकम लिएर चाहिँ म अहिले यहाँ नवजीवन परोपकार समाजमा रहेका बुबा आमाहरूलाई यो बेलुकाको भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छौँ। र यसरी सहयोग पठाइदिनु भएकोमा आदरणीय दिदीलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु र खेम्पुलालाई पनि जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् र शरीरमा कुनै रोग व्यथा नलागोस् अनि मनमा पनि कुनै दुःख पीडा नहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय गुरु एवं हाम्रो प्यारो भाइ कुङ्गा शेर्पाज्यू। पक्कै पनि यहाँको प्रत्येक पाइलाले पनि सफलता चुमोस्, यहाँको जीवनमा पनि सुख शान्ति समृद्धि छाइरहोस्। जुन सेवाको काम लिएर अगाडि बढिरहनु भएको छ, उहाँलाई पनि हामी स्वदेश तथा विदेशमा उच्च स्थानमा देख्न पाऊँ। आदरणीय कुङ्गा भाइ, यहाँको उन्नति र प्रगतिको कामना। आदरणीय बहिनीप्रति पनि हामी नमन, यहाँको पनि सुस्वास्थ्य र दीर्घ जीवनको कामना, मनोकामना पूर्ण होस् भन्दै अब हामी भोजन सेवातर्फ लाग्नेछौँ। सोभन्दा अगाडि आज शुभ जन्मोत्सव पर्नुहुने हामी सम्पूर्णको गुरु, प्रेरणाको स्रोत हुनुहुन्छ, जसको प्रेरणाले गर्दा नै उहाँको शिष्यले आज यति ठुलो सेवा अर्पण गर्नुभएको छ। पक्कै पनि यो प्रेरणा सम्पूर्ण जगतमा छाइरहोस् भन्दै आदरणीय खेन्पो कर्मा ग्याल्पो गुरुलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य र दीर्घ जीवनको कामना अर्पण गर्न चाहन्छौँ। उहाँको शिष्यप्रति पनि कोटि कोटि नमन र उहाँको सामाजिक मन, परोपकारी भावनाप्रति उच्च सम्मान, उहाँको जीवनमा पनि सदैव सुख शान्ति समृद्धि छाइरहोस् भन्दै अब हामी भोजन सेवातर्फ लाग्नेछौँ। हस्, जय होस्।